Hello and welcome back again. नमस्ते सबैजनालाई। आज चाहिँ म रियाक्सन भिडियो बनाउन गइरहेको छु। कसको भन्दाखेरि श्रृङ्खला खतिवडा मिस्टर प्रचण्ड लेडी को बारेमा उनको बारे आज अब के भइरहेको छ, जेनजी नेपाल के हुँदैछ भन्दाखेरि उनले 1 लाखभन्दा बढी फलोवर्स गुमाइसकिन्। किन भन्दाखेरि उनले इन्फ्लुएन्सरले खै के हो मैले प्रोनाउन्सरले आएन, इन्फ्लुएन्सरले अनि के भन्छ अरे अनि भ्रष्टाचारको बारेमा बोल्छु रे पहिला चाहिँ, अहिले एक थोपो बोले छैन। अनि 1 मिलियन अनि फलोवर्स पुऱ्याउने अनि कसैको अनि अहिले केही नबोल्ने त्यस्तो हुन्छ। अहिले के बोलिरहेछ यहाँ, के नेपालमा के भइरहेछ अनि यहाँ अरूले के भनिरहेछ सुन्नु है त।
Above the clouds, my feet above the ground, and I'm not coming down, down, down.
5 minutes later.
Former Miss Nepal Shrinkhala Khatiwada, जसले चाहिँ एक टाइम नेपाललाई ग्लोबली रिप्रेजेन्ट गरेर थिए, अहिले it feels like she is losing everything.
श्रृङ्खलाको घर पनि जलाइदिएको है।
You see, just
oh my God, श्रृङ्खला घर चलाइदियो। अब हेरौँ है त के के छ।
there was a trend going on social media जुनमा चाहिँ हाम्रो नेपालको करप्टेड पोलिटिसियनको चिल्ड्रेनहरूलाई मान्छेहरूले एक्सपोज गरेर थिए।
नेपो किड
नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ अनइम्प्लोइमेन्ट, पभर्टी र डेभलपमेन्ट जस्तो सिरियस इस्युज भएको ठाउँ, यहीँको पोलिटिसियनको छोराछोरीहरू चाहिँ फेरि living a luxurious life, super कार्सदेखि लिएर foreign trip,
No, God!
flexing expensive stuff
मान्छे काठमाडौँदेखि पोखरा जान सके छैन, उनीहरू फरेन ट्रिप्स जनताको ट्याक्समा लाखौँको यहाँ गिफ्ट दिनु भएको नि, यो लाखौँको गिफ्ट हो। हो, यो गिफ्ट दिनु भएको नि तपाईँले, यो गिफ्ट छ नि लाखौँको गिफ्ट हो। हो हो हो, यिनीहरूलाई विदेश फरेन ट्रिप जानुपर्ने, लाखौँ कमाइ यो यहाँ राख्न मात्र, यो गुचीको ब्यागहरू राख्नु मात्र 50 लाखको छ अरे मैले यहाँ सुनेअनुसार। जनताको सम्पत्ति लुट्याउ है। अब बहिष्कार गर्नुपर्छ, अनफलो गर्नुपर्छ यिनीहरूलाई, देशभित्र नै दिनुहुन्न साथीहरू, जहाँ छन् त्यतै त्यतै जाओस्।
on social media. र मान्छेहरूले नोटिस गर्यो कि नेपालको पोलिटिसियनहरूको स्यालेरीले त
रोयल घडीहरू, रोलेक्स घडीहरू, हो हो हो, मान्छेले घडी लाउनु भएन, उनीहरू रोलेक्स घडी लाउने रिप्ले, यस्तो जिन्दगी, वाइल्ड जिन्दगी।
यस्तो खालको लाइफ अफोर्ड गर्न सकिँदैन र अभियस रेगुलर काम गरेर हार्डवर्क गरेको कमाइबाट गभर्मेन्टलाई ट्याक्स तिरेको पैसाहरू पनि करप्टेड पोलिटिसियनहरूले यसरी मिसयुज गराएको छ भनेर श्रृङ्खला खतिवडा र अरू पोलिटिसियनको चिल्ड्रेनहरूले पनि पब्लिकबाट
मेन त यो श्रृङ्खला खतिवडा मेन चाहिँ नाइके मिस नेपाल कसरी भयो होला? मैले त अहिले यसो हेर्दा त सोर्स फोर्सले बने जस्तो लाग्यो।
म्यासिभ अनलाइन हेट फेस गर्नु परेको थियो। र अभियसली यो नेपो किड्स ट्रेन्ड पनि one of the biggest motivations थियो यो लास्ट कपल अफ डेजमा भएको जेनजी प्रोटेस्टमा।
nepo kid, yes
अनि अभियसली तपाईँहरू धेरैलाई अलरेडी थाहा भइ नै सक्यो होला, हिजो मात्र जेनजी प्रोटेस्टले नेपालमा रेभोल्युसन आयो यार। अभियसली अब नेपालमा बच्चा बच्चालाई थाहा छ कस्तो करप्सन हुन्छ भनेर नेपालमा होइन।
यस
सो करप्सनको अगेन्स्ट हिजो हामी सबैको जित भएको हो क्या। तर अभियसली त्यो जित, त्यो भिक्टरीको लागि ठुलो सेक्रिफाइस भयो।
यस, धेरै सेक्रिफाइस भएको छ।
20जना जति मान्छेहरूको इन्क्लुडिङ यङ स्टुडेन्ट्स होइन, फिमेलहरूको डेथ भयो होइन। म्यान यार, they were the real heroes भनौँ न। So may their souls rest in peace. And we back to topic.
Rest in peace.
So अहिले श्रृङ्खला खतिवडाको पहिलाको भिडियोहरू जुनमा चाहिँ करप्सनको बारेमा कुरा गरेको त्यस्तो क्लिपहरू अहिले सोसियल मिडियामा धेरै सर्कुलेट भएको छ क्या। सो अब चाहिँ त्यो भिडियो हेरौँ है त।
The first thing that I would do was change the corrupted bureaucratic system. The second would be empower the youth, and the third would be believe in ourselves, because yes, we can.
तर यार मैले यो पनि सुनेको थिएँ कि मिस नेपाल पनि करप्टेड छ भनेर क्या।
ओए ओए ओए, एकचोटि एकचोटि एकचोटि
पावरफुल पोलिटिसियनहरू, पावरफुल मान्छेहरूले कन्ट्रोल गर्छ, मनिपुलेट गर्छ।
यस्तो पनि हुन्छ, करप्ट बारेमा बोल्छु रे अनि अहिले चाहिँ केही पनि नबोल्ने। प्रचण्ड लेडी हो कि क्या, प्रचण्डकै जस्तो है क्या जिब्रो, दुईतिर बोल्ने। पहिला चाहिँ करप्सनको बारे बोल्छु रे, अहिले चाहिँ केही छैन। यो फेरि हेरौँ होइन।
Change the corrupted bureaucratic system. The second would be empower the youth, and the third would be believe in
ओहो, change the corruption रे, सुरु चाहिँ तेरै घरबाट गर्ने अब।
ourselves, because yes, we can.
तर यार मैले यो पनि सुनेको थिएँ कि मिस नेपाल पनि करप्टेड छ भनेर क्या। पावरफुल पोलिटिसियनहरू, पावरफुल मान्छेहरूले कन्ट्रोल गर्छ, मनिपुलेट गर्छ भन्ने सुनेको थियो।
करप्टेड नै हो, करप्टेड नै हो।
सो अब अहिले आएर श्रृङ्खला खतिवडाले त्यो मिस नेपाल जित्नुमा उनको ड्याडको हात थियो होला नि यार।
हो, सही हो, सही हो, सही हो। यो मिस नेपाल पनि त्यत्तिकै भएन, यो हात छ यसमा, त्यति राम्रो पनि होइन। सिसन बालले छोडेर राम्रो गर्यो, धेरै राम्रो गर्यो। यो घुसखोरीको छोरीलाई किन गर्नु पर्यो? सबैले अनफलो गरौँ साथीहरू, सबैले ह्यासट्याग अनफलो नेपोकिट ह्यासट्याग, यिनीहरूलाई नेपालै आउनु दिनुहुन्न साथीहरू, बहिष्कार गर्छ, देशद्रोही हो यिनीहरू।
जनताको ट्याक्स खाने।
इन्फ्लुएन्स थियो होला नि जस्तो फिल हुने क्या अहिले है। The most happiest person now Sisan Baniya. Speaking of Sisan Baniya and Miss Nepal, Sisan बानियाले पनि करप्सनको अगेन्स्ट बोल्दाखेरि यो कुरा पनि निकालेको रहेछ क्या। I was never part of the Miss Nepal gimmicks, म त नेपाललाई दामी रिप्रेजेन्ट गर्न जोसमा छिरेको हो। Did two videos both on Nepal got $50,000 US to help the poor, I hope the funds were well
ओहो, त्यो पुवर चाहिँ श्रृङ्खला खतिवडालाई पायो। त्यो $50,000 त्यो आएको थियो, त्यो पैसा सबै त्यो मिस नेपाल हुँदै सकियो, क्रिम पाउडर दल्दा दल्दै खाने उनीहरूले, जति पनि पैसा आउँछ सबै उनीहरूले भ्रष्टाचार गर्ने, यसरी नै हुन्छ।
utilize भनेको छ क्या। अर्को एउटा पोस्ट पनि भेटाएँ मैले चाहिँ सिसन बानिया के, which is going pretty viral क्या अहिले। Hey, at least my dad was never corrupt. तर I don't think यो पोस्ट श्रृङ्खला खतिवडालाई डाइरेक्ट गरेर होइन, श्रृङ्खला खतिवडालाई त्यो इन्डाइरेक्टली भने जस्तो त्यो त्यस्तो होइन जस्तो लाग्यो मलाई चाहिँ।
नभने पनि भनेकै हो, ठिक छ, यतिको भन्नु पर्यो।
अनि अपेरेन्टली श्रृङ्खला खतिवडाले मल्टिपल ओकेजन्समा यो करप्सनको अगेन्स्ट बोलेको थियो रहेछ पहिला चाहिँ है। अब अहिले चाहिँ करप्सनको अगेन्स्ट यत्रो ठुलो फाइट, यत्रो ठुलो प्रोटेस्ट हुँदा चाहिँ फेरि केही भनेको छैन जस्तो लाग्यो है। अब स्टोरी न केही हुन्छ नि, मैले केही पोस्ट यता देखाएको छैन।
First thing you do
पोस्टै नगर्ने के हो? त्यो के इन्फ्लुएन्सर है के हो? सबैले अनफलो गरिदिउँ, सबैले डिसलाइक हानिदिउँ, सबैले डिसलाइक हानिदिउँ। यो त चप्पलको माला लाएर चार पाटा निकालेर चार पाटा कपाल काटेर निकाल्न पर्ने।
as the Prime Minister?
Corruption.
So Sisan बानियाको त्यो फर्स्ट पोस्ट जुनमा चाहिँ मिस नेपाल $50,000 US डलरको बारेमा कुरा गरेको थियो, मान्छेहरूले स्पेसिफिकली यो कुरालाई लिएर चाहिँ श्रृङ्खला खतिवडाबाट एन्सर डिमान्ड गरिरहेको छ।
बोल्यो
सो मान्छेहरूले भनेको चाहिँ त्यो पैसा कहाँ गयो यताउता होइन, अनि श्रृङ्खला खतिवडाको ड्याडको स्यालेरी रे है यो चाहिँ। अब यो लजिट हो कि होइन भनेर थाहा त छैन, तर अब नेपालको पोलिटिसियनहरूको स्यालेरी सर्च गर्ने हो भने गुगलमै त्यस्तै 60-70 हजार त्यस्तै त्यस्तैमा छ क्या, त्यस्तै त्यस्तै रेन्जमा छ क्या।
70 50 76 हजार 76 रहेछ, 76,000।
यो चाहिँ फेरि हार्वर्ड
ल कसै 76,000 जागिर महिना तलब बाउले कसरी पढाउँछ अमेरिका हार्वर्डमा? ओ हो हो, यो त पुराको पुरा भ्रष्टाचार हो। 1 नम्बर भ्रष्टाचार, 2 नम्बर भ्रष्टाचार, 3 नम्बर भ्रष्टाचार। यो अरबौँ पैसा स्विस ब्याङ्कमा नि होला, त्यो पनि स्विच गर्नुपर्छ साथीहरू। यो नेता केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा यो सबैको स्विस ब्याङ्कको पैसा सिज गरेर नेपालमा विकास गर्नुपर्छ।
भन्ने एउटा युएसको कलेज रहेछ, one of the most expensive college रहेछ। सो अभियसली यार मन्थली 76,000को स्यालेरीले यत्रो 2-3 करोडको कलेज कहाँ अफोर्ड गर्न सक्छ भने।
आपो यहाँ यहाँ पो
हाम्रो सानो घर छ हुन्छ नि, अनि रुमहरू जम्मा तिनवटा रुम थियो इन्क्लुड।
सानो रे,
सो हिजोको प्रोटेस्टमा चाहिँ फेरि मान्छेहरूले श्रृङ्खला खतिवडाको घर पनि जलायो रे। अनि
कत्रो रहेछ घर है त।
obviously this house doesn't seem small at all है,
सानो घर रे, ल जल्यो, ठिक्क भयो।
डिस्ट्रोइड हो यार। तिनवटा गाडी अझ मान्छेहरूले भनेको छ the one who fooled every Nepali with
अब त सानो पनि रहेन, अब त घरै नभएको ऊ भयो। पहिला सानो घर थियो भनेको थियो, अहिले त घरै नभएको भयो। सुकुम्बासी, सुकुम्बासी खतिवडा, श्रृङ्खला खतिवडा सुकुम्बासी।
the pretty face, sweet talks and fake promises रे। अनि people are even calling Shrinkhala Khatiwada lady Prachanda है।
हो, सही हो, सही हो। लेडी प्रचण्ड हो,
Prachanda. Not even
lady Prachanda.
single story about this corruption, about the innocent soul who lost their life, so-called Miss Nepal 1 million followers भएको के काम रे?
अनि
Oh my God, that is funny!
हो, के काम लाग्यो, काम लागेन, काम लागेन।
Actually Shrinkhala Khatiwada she is one of the most followed public figures नै भनौँ होइन नेपालको। तर अहिले चाहिँ फेरि she has lost more than 1 lakh followers. So obviously as you guys can see अहिले उनको 9 लाख जति फलोवर्स रहेछ। चाहिँ मान्छेहरूले चाहिँ के भनेको छ यसको बारेमा?
यतिसम्म भइसकेपछि पनि how are some of you so dumb के?
डमै डम।
करप्सनको बारे बोलिरहेछ है, के के स्टोरीहरू हालिरहेछ, but you are following people like Shrinkhala Khatiwada. Like, are you guys dumb?
It's time for some of these Nepo babies to face the consequences of their parents' actions and also their inaction and not showing any support towards what's happening right now.
अनि हो, सही हो, सही हो।
मलाई चाहिँ लाग्छ प्यारेन्ट्सहरूको गल्तीले अब छोराछोरीहरूले किन भोग्ने टाइपको लाग्छ होइन, तर अब केही नगर्नु होइन, केही नभन्नु हुन्छ नि, अलिकति त्यो अगेन्स्ट करप्सनको अगेन्स्ट नबोल्नु होइन, प्यारेन्ट्स रङ छ भने त स्ट्यान्ड अप गर्नु पऱ्यो नि, आवाज उठाउनु पऱ्यो नि टाइपको होइन।
उनी करप्सन छ कसरी बोल्छ यार?
She is my college friend. ऊ आर्किटेक्चर डिपार्टमेन्टको, म सिभिल डिपार्टमेन्टको। कन्ट्याक्टलेस भएको त धेरै भइसक्यो, तर हामी सबैको होप हो थियो क्या श्रृङ्खला भनेको चाहिँ।
अनि
मैले पनि एकदम।
यत्रो सोसियल मिडिया आउटरेज भयो, यत्रो भोलि प्रोटेस्ट भइरहेको छ and Shrinkhala Khatiwada still has 1 million followers.
उसलाई मतलब छैन।
Glenn Bieber still has 86K point something followers.
Not anymore होइन। एनिवे म्यान, फेरि एकचोटि rest in peace to those people who lost their life during the protest होइन।
Not anymore. Yes, rest in peace for the heroes.
म त यस्तो सक्ड थिएँ हुन्छ नि, यस्तो म त कस्तो भने त्यस्तो एङ्ग्री र त्यस्तो स्याड हुन्छ नि, एकैचोटि कहिले पनि भएको थिएन होला क्या, हुन्छ नि। फर्स्टमा त लमा एकजनाको डेथ भयो भनेर न्युज सुने होइन, फेरि अनि 14-15 भन्छ, फेरि 20 जना भन्छ, लमा डेभस्टेटिङ न्युज थियो यार, साइको भएको थियो म त एकछिन त होइन, हुन्छ नि।
म त्यस्तै भएको थिएँ।
हार्ट ब्रेकिङ क्या, अति दुःख लागेको थियो होइन।
Thank you so much for watching video. तपाईँलाई कस्तो लाग्छ? श्रृङ्खला खतिवडाले चाहिँ केही पनि रियाक्सन गरेन, केही पनि हालेको छैन, सबैले अनफलो गरौँ। तपाईँलाई पनि मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you so much.